तलै लगेर बनाएको होला भने तर एकदम चेनमा पहाडको सँगै जोडिएको छ। अब यो हाइट चढेपछि चाहिँ हामी एकदम सजिलोसँग जान्छौँ। एउटा हाइट अप्ठ्यारो यही मात्रै हो, त्यस पछाडि बाटो तेर्सो तेर्सो हुन्छ। बेस क्याम्प पुगेपछि गाइडहरूलाई अपडेट गराउनेछौँ।
यहाँ ढुङ्गाको तार जारी हुँदैछ। यो पहाड बगेर यस्तो छ पहाड। हामी यही बाटो आएको यहाँबाट यी घुमेर ठुलो छ यी। खै खै यता पनि जाउँ।
युट्युबमा हेर्दा त हिँड्ने खालकै थियो त हौ, हिँड्ने खालको मलाई डरै लाग्दैन थियो त युट्युबमा हेर्दा त।
यस्तो छ यी।
यही ठाउँ चाहिँ खिचेर नि डर लाग्ने।
यहाँबाट चाहिँ खुट्टा चिप्ल्यो भने एकैचोटि मर्स्याङ्दीमा। लु यहाँ हेर्नु पहाड यी।
चारजनाले डर लाग्यो।
नयाँ बाटो
हामी बेस क्याम्प पुग्ने तर्खरमा छौँ। अब लगभग लगभग नजिकै छौँ बेस क्याम्पकै। अब एउटा ल्यान्डस्लाइड काटेपछि हामी पुग्छौँ।
उता हेऱ्यो पहाड हो टुप्पो।
यता पहाडको टुप्पो। अहिले हामी आएको बाटो चाहिँ गाइज यो हो, मेरो औँलाको इसाराले हेर्नुहोस्। त्यहाँबाट हामी हिँड्दै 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 यो बाटो यसरी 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 यो लिके लिक, यो लिके लिक, यसरी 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 यो लिके लिक यसरी घुम्दै घुम्दै यहाँ आइपुगेका छौँ। अब यहाँबाट यताबाट जान्छौँ। अलिकति ल्यान्डस्लाइड छ। अब म सकेसम्म गाइजहरूलाई यो कन्टिन्यू गर्ने प्रयास गर्नेछु ल्यान्डस्लाइडसम्म। सकेसम्म भिडियो देखाउने कोसिस गर्छु गाइजहरूलाई। यसरी मेरो ब्लगको तिलिचो टुरको दोस्रो पार्टको भिडियो हो यो। पहिलो पार्टमा म तपाईँहरूलाई बेसी सहरसम्मको यात्रा देखाएँ, तपाईँहरूले हेर्नुभयो होला, लाइक सेयर कमेन्ट पनि गर्नुभयो होला। अब अलिअलि यो पार्टमा हामीले बेसी सहरदेखि खङ्सार हुँदै बेस क्याम्पसम्मको देखाउँछु। तेस्रो पार्टमा चाहिँ बेस क्याम्पबाट ताल हुँदै फेरि फर्किएर बेस क्याम्प अथवा हाम्रो योजना चाहिँ तल खङ्सारै पुगिन्छ कि भन्ने लाग्दैछ। त्यही अनुसारले खङ्सारै पुग्यो भने त्यहीँसम्मको हुन्छ तेस्रो पार्ट चाहिँ। तेस्रो पार्ट अलि छोटो हुन्छ होला, किनभने पहिले दोस्रै पार्टमा तपाईँहरूलाई बाटो यसरी सबै देखाइसकेको हुनेछु। तेस्रो पार्टमा बेस क्याम्पदेखि तालसम्मको मात्रै बाटो नयाँ हुन्छ र तालकै चाहिँ मात्रै भिडियो बढी डेडिकेटेड हुन्छ। गाइज अलिकति के रहेछ भने अहिले चाहिँ बाटो तेर्सो तेर्सो छ, अलिकति सास बढेको अवस्था छैन। अघि चाहिँ बाटो अलिक ठाडो थियो, सास बढेको अवस्था थियो। तर सास बढ्यो भने पनि नआत्तिकन एकछिन 5 मिनट उभिएर रेस्ट गरेर अनि साधारण कोकको एक घुड्की खाएर स्वाँ भएको सास कन्ट्रोलमा आउँदो रहेछ। एक घुड्कीभन्दा बढी चाहिँ खानु भएन यहाँको स्थानीयको भनाइअनुसार। अनि हामीले चाहिँ जीवन जल पनि एक बोतल बनाएर ल्याएका छौँ। यो कोक सँगसँगै जीवन जल पनि एक घुड्की खाएर त्यही अनुसारले अगाडि बढिरहेको छ। हेर्नुहोस् गाइज, यस्तो छ यो हिँड्ने बाटो। ठिकै हो, यतिको बाटो अप्ठ्यारो होइन, हामी नहिँड्ने भएकोले अप्ठ्यारो लागेको, अप्ठ्यारो महसुस भएको हो। साथीहरू अगाडि छ नि। यदि हामीले पनि तराईमा हिँड्ने बानी बसाल्यौँ भने यतिको बाटो हिँडेर आउन हामीलाई कुनै अप्ठ्यारो हुने छैन। तर हामीहरू चाहिँ 5 मिनट पनि हिँड्न सक्दैनौँ तराईमा। हामी 5 मिनट पनि बाइक लिएर गाडी लिएर हिँड्छौँ। त्यो भएको कारणले शरीरको इम्युनिटी पावर कम भएको अवस्था हुन्छ। र यो ल्यान्डस्लाइड एरिया हो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी ऊ त्यहाँ हेर्नुहोस्, त्यहाँ खसिरहेछ, यसरी खसेको ठाउँ हो। अझ ऊ त्यो ल्यान्डस्लाइड एरिया हामी कट्छौँ।
उकालो छ त्यहाँ, उकालो छ।
यहाँ हामी मिसगाइड भएकोलाई गाइड गर्दैछौँ, त्यो बाटो अप्ठ्यारो छ, यताबाट जानुहोस् भनेर।
अघि एउटा ग्रुप अब हिँड्न नसकेर मान्छे बोकेर लगे।
त्यो बाटो अप्ठ्यारो छ, यही बाटो सजिलो हो। उहाँहरू चाहिँ झुकेर तलतिर जानुभएछ, यो बाटो जानुपर्ने हो। हुन चाहिँ त्यो बाटो पनि पुग्न त पुगिन्छ तल, अघि हामीले खाना खाएको ठाउँ, तर बहुत अप्ठ्यारो उकालो पर्ने भएकोले यो बाटो चाहिँ अलिक तेर्सो तेर्सो ओह्रालो पनि पर्छ। अब यहाँ अलिकति स्वास्थ्यको अवस्था बालकृष्ण सरलाई कठिन भएको महसुस गर्दैछु। यता एकचोटि केही भन्नु छ कि हाम्रो ब्लगमा?
एकदम रमाइलो भइरहेछ, हिँडिरहेछ आफ्नो तालमा। तिलिचो पुग्ने चाहिँ एकदम उत्कट चाहना छ, त्यही हो।
ल गाइज, तपाईँहरूलाई म एकछिनमा फेरि ल्यान्ड स्लाइड एरियाको अपडेट गराउनेछु। अहिलेलाई मैले बिदा माग्न चाहेँ, किनभने मेरो हातमा एकदम चिसोले गर्दा अप्ठ्यारो भइरहेछ, मोबाइलको क्यामेरा पक्रिन पन्जा लाउनेछु।
अप्ठ्यारो छ त यहाँ फेरि
Okay, enjoy.
झागारबाट चाहिँ आउँदैन ठिक होला।
यो ल्यान्डस्लाइड एरिया कट्यौँ हामी अहिले भर्खर।
यो लामो एरिया रहेछ नि, हामीले सोचे यस्तो छोटो रहेछ त।
एकदम लामो, भयङ्कर लामो, डरै लाग्ने। अब हिँड्दाखेरि टेकेको ठाउँबाट अलिअलि चिप्लिने पनि, अनि फुत्ता पाइला सार्नुपर्ने भनेपछि त के कुरा गर्नु र, हतेलीमा राखेर हिँड्नुपर्ने।
तल मर्स्याङ्दी डर के आगे जिते।
त्यही भनेरै अगाडि बढ्यो।
हामी यस्तो बाटो अहिले पार गरेर आएको छौँ।
ज्याकेट बाहिरबाट पुरै चिसो हुन थाल्यो, अब पुरै गलिएको छ।
ओहो, अब फेरि हामी भोलि यही बाटो हिँड्नु छ।
कास हेलिकप्टर भइदिएर सिधै संसार पुऱ्याइदिए।
अर्को दाजुलाई चाहिँ कस्तो लागेको छ? फिलिली रेशम फिलिली भने त्यो कुदै कुदै गर्नुहुन्छ?
मलाई रमाइलो लाग्यो एकदम रमाइलो।
सजिलै हिँड्नुभयो दाजु त।
ओहो, तपाईँ जतिकै हिँड्ने भएपछि आउनु पर्ने रहेछ हामी पनि।
यात्रा।
ल हिमाल यतापट्टि हिमाल यस्तो छ, यतापट्टि ल्यान्डस्लाइड एरिया, तल मर्स्याङ्दी नदी,
के लेखेको छ त्यो बोर्डमा? त्यो बोर्डमा के छ?
यहाँबाट सिधै मर्स्याङ्दी नदी पुगिन्छ फेरि। ल यो अब एक किसिमले डरमर्दो भए पनि अलिकति हिँड्नलाई त्यस्तो धेरै गाह्रो त महसुस भएन, सजिलै थियो नहिँड्ने भएर।
हामी नहिँड्ने भएर गाह्रो भएको हो।
र यसो तल माथि हेऱ्यो भने चाहिँ डर लाग्छ, नभए राम्रो छ, एकदम ठिक छ।
बाटो हेर्ने खुरुखुरु हिँड्ने, बाटो हेर्ने खुरुखुरु हिँड्ने,
अब एक किसिमको एक्सपिरियन्स हो यो पनि।
ए लाइफ अचिभमेन्ट यो त के भन्छ।
अब हामी चाहिँ ठ्याक्कै हाम्रो डेस्टिनेसन आइपुग्न लागिरहेछौँ आजको चाहिँ है।
आजको
के छ त अरू केही भन्नु छ भने भन्नु होला।
पुरा अलिक गलेको अनुभवले अलिक स्याहाँ बढाएको छ, तर त्यस्तो अप्ठ्यारो पनि छैन। नाकबाट अलिअलि सिगान आउला जस्तो भएको छ, बस, बाँकी इन्जोय।
के छ अब के भन्नुपर्ने छ अरू? अब जस्तो कसै अब दर्शकहरू अब आउनु पर्यो र हाम्रो रमेशकै चाहिँ अब ब्लग हेरेर आउनुभयो भने के छ?
आउन चाहनेलाई एकदम सुझाव छ, पहिले सुरुमा तपाईँहरू आउन चाहनुहुन्छ भने उहीँ तराईमै हिँड्ने बानी बसाल्नुहोस्। कमसेकम दिनको 2 घन्टा 3 घन्टा हिँड्ने बानी बसाल्नुहोस् अनि आउनु, त्यसो हुँदा तपाईँलाई सजिलो हुन्छ। तर लो लेभलबाट एकैचोटि हाई लेभलमा नआउनु होला। बेसी सहरबाट चामेसम्म आउनुहोस्, फेरि 1-2 घन्टा हिँडेर प्र्याक्टिस गर्नुहोस्, अनि चामेबाट खङ्सार आउनुहोस्। त्यसरी स्टेप स्टेप गरेर आउनुपर्ने रहेछ। एकैचोटि हाई लेभलमा आउँदाखेरि चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्दो रहेछ।
जस्तो यस्तो नि मेरो एउटा क्वेसन, जस्तो अब हामीले जति ब्लगहरू हेऱ्यौँ भने युट्युबमा होइन, मैले अरू पनि ब्लगहरूमा पनि यसो हेरिरहेको थिएँ होइन, त्यसमा चाहिँ के देखायो भने धेरैले यो ल्यान्डस्लाइड एरिया यति लामो मलाई भने जस्तो लाग्दैन थियो
यो एकदम नदेखाउने नदेखाउने नदेखाउने, उहाँहरूले चाहिँ अरू आउनेलाई अब डर लाग्छ भनेर होला कि के हो, यो नदेखाउने, एकदम एकदम लुकाउने नै हो।
कि उहाँहरू आफैलाई चाहिँ डर लागेर चाहिँ नखिच्नु भएको कि।
उहाँहरू आफैले पनि अब डरले खिच्न नसक्नु भएको अवस्था पनि हुनसक्छ,
तर एक किसिमले भन्ने हो भने अब यो एक किसिमको साहसिक यात्रा नै पनि भयो होइन।
डर लाग्दै पनि छ नि त।
के छ रारासँग तुलना गर्नुपर्दा के लाग्छ?
बाफ्रे, रारा धेरै सजिलो, धेरै सजिलो, उत्पात। यहाँ धेरै अप्ठ्यारो, धेरै गाह्रो। तर रारामा यस्तो लोकेसनको भ्यू अब हामी जाँदा थिएन, यहाँ चाहिँ छ।
ठिकै छ, अब यतिको अप्ठ्यारो बाटो हिँडिसकेपछि आशा छ हामी तिलिचो त पुगिहाल्छौँ होइन, तिलिचो पुग्छौँ र भोलि हाम्रो गन्तव्य खाङसारै पुगौँ भन्ने छ।
आनन्दले पुग्छौँ, भोलि हामी फर्किन्छौँ, खङ्सारै पुग्छौँ। एक दिनको ग्याप हुन्छ कि जस्तो लाग्दैछ, एक दिन बच्छ कि हाम्रो, हेरौँ।
अब के छ, अब अर्को गन्तव्य कहाँ हुनसक्छ हाम्रो यो ब्लगको लागि?
त्यो चाहिँ अहिले ब्लगको
ब्लगको मतलब अब अर्को सालको, यो साल त अब फेरि।
अर्को सालको लागि अहिलेदेखि नै अब पहिले यो ब्लग सकौँ न, यही 3 पार्टमा छ, 3-3 हप्ता यसैलाई लाग्छ।
ल दर्शकहरू, तपाईँहरूलाई चाहिँ रमेशजीले चाहिँ एकदम सस्पेन्समा राखिदिनु भएको छ। उहाँको एउटा खतरा प्लान छ, त्यो पछि उहाँले नै अब भन्नुहुनेछ।
Enjoy guys.
करिब 8 घन्टाको हिँडाइपछि अब हामी हाम्रो आजको गन्तव्य
Base camp.
Base क्याम्पमा आइपुग्न लागिरहेछौँ।
गुगलमा हेरेको चिज,
अब त खासै टाढा पनि छैन।
गुगलमा हेरेको ठाउँ आज प्रत्यक्ष आइपुग्यो। गुगल अर्थमा, गुगल म्यापमा हेरेको ठाउँ आज प्रत्यक्ष आइपुग्यो।
एकदम साहसिक लागिरहेछ आजको यात्रा। ओहो,
भयङ्कर भयङ्कर।
न कहिले गरिएको थियो न अब कहिले गरिन्छ भन्ने जस्तो भएको छ।
अब त सायदै नगरिने रहेछ, किनभने यस्तो उकालोमा जाने हिम्मत त सायदै आउला।
होइन, तर पनि साथीहरू आउनुपर्छ, रमाइलो ठाउँ छ, एउटा अनुभव हो, बेग्लै अनुभव हो यो पनि होइन।
तर आउनुभन्दा अगाडि कमसेकम तराईमा दिनको 3 घन्टा हिँड्ने बानी राखेर पनि
आफूलाई अलिकति प्रिपेयर गरेर आउँदा चाहिँ अझ राम्रो। हामी चाहिँ अब त्यस्तो प्रिपेयर थिएन, त्यही पनि ठिकै छ, आइपुगिसक्यो ल मोटामोटी।
हिँड्दै नहिँड्ने बानी भएको मान्छेलाई मनै नगरे हुन्छ।
अब भोलि फेरि हाम्रो अब के अरे तिलिचो लेक जानु छ। तिलिचो लेक चाहिँ पर देखेको एउटा कालो जुन पहाडको कालो भाग देख्यो, त्यहाँबाट नि अझै सिधै माथि त्यो पहाडकै टुप्पोमा पुग्नु पऱ्यो, त्यहाँ तिलिचो ताल छ भन्ने कुरा आइरहेछ। अब हामी बस्ने होटल यहीँ हो।
यही हो।
धन्यवाद।
आज चाहिँ हाम्रो तिलिचो यात्राको फाइनल डेस्टिनेसन जाने दिन हो। बेस क्याम्पबाट बिहान 5:30 बजे उठेर हामी अहिले जाँदैछौँ। आधी बाटो लगभग आइसक्यौँ। बाटो यस्तो छ हेर्नुहोस्। यो अब यो एक खण्ड कटेर उता पुगेपछि एउटा 22 घुम्ती भन्ने आउँछ, त्यो कटेपछि ठ्याक्कै हामी अलि सजिलो सजिलोमा पुग्छौँ। हिमालको दृश्यावलोकन यस्तो छ।
कतिको थाकियो सुदीप सर?
राम्रै खालका युट्युबर ब्लगरहरू पनि आइरहेछन्। अब हामी त भर्खर स्टार्टिङमा छौँ, हामीसँग ड्रोन छैन, तर उनीहरूसँग ड्रोन पनि छ। हिजो हाम्रो भेट।
अहिले चाहिँ हामी अब तिलिचो आइपुगिसकेका छौँ र हाम्रो भ्यू हेर्नुहोस् तिलिचो आउँदाखेरिको। हामी ट्रेकिङ मार्फत नै आउने भनेको थियौँ, तर बिच बाटोमा आइसकेपछि चाहिँ अलिकति धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि घोडा नै प्रयोग गर्नुपर्ने भयो। त्यो भएर घोडामा आइरहेका छौँ। धेरै राम्रो एक्सपिरियन्स पनि भयो। ल तिलिचो आइपुग्यो। रमेश खोइ बोलेन त?
बोल्ने खै के शब्दले बोल्ने यस्तो ठाउँमा, शब्दै कम्ती भइरहेछ।
च्य खली च्य।
सबै कम्ती भएको छ है। तर लाइफमा सबैजना एक नेपाली भएपछि आउनै पर्छ है।
आउनै पर्ने ठाउँ रहेछ नि त है, आउनै पर्छ।
आउनै पर्छ, आउनै पर्छ। यसो गर्नुहोस्, तपाईँ यो हात चाहिँ एउटा चाहिँ यो हात घोडाको सफारी हुँदैछ तिलिचो लेकको लागि।
के भन्छ?
पछि फ्यामिली लिएर आउनु घोडामा चट्ट।
ल ल, पछि अरूलाई पनि लिएर आउने।
ल।
पुरा हिम्मतसँग।
तिलिचो तालमा आइपुगेका छौँ। संसारको सबैभन्दा अल्गो ठाउँमा रहेको ताल, तर निलो होला भन्ने हाम्रो आशा थियो, हाम्रो आशा, तर पुरै जमेछ, पुरै जमेछ। यो यताको भ्यू, यो हाम्रो ताल, ल हेरौँ, ताल त पुरै जमेछ। यति चिसो हावा चलिरहेछ नि। यता हाम्रो हिमाल, छोराछोरीले देखाउने कति खुसी हुन्छन्। यति गाह्रोले आयो, आउने ठाउँ त बहुत गाह्रो, बहुत ठुलै जोसले आउनु पर्ने रहेछ, ठुलो ठुलो अत्याधिक। यहाँ कोकहरूभित्र राखेको सब जमेको छ। यो टी हाउस हो, यहाँनिर टी खाने ठाउँ। हामी यहाँ अब हाम्रो नास्ता खान्छौँ, बोकेर ल्याएको छ, यहाँ बोकेर घोडामा। अत्याधिक अप्ठ्यारो भएको कारणले बिच बाटोबाट घोडा चढ्न बाध्य भयौँ।
बहुत सकस मकस गरेर 3 दिन पछाडि आइपुगिएछ। लाग्छ सबै हिउँ पग्लेर यार सबै आएर यहाँ जम्मा भएको छ। ल अब धेरै बेर बाहिर बस्न सक्ने अवस्थै छैन हावाले गर्दा। अब एकछिन भित्रै जान्छु। यहाँभित्र हल्का फुल्का अलिक त तातै छ, यहाँ त बरु अलिक तातै रहेछ।
भित्रै हिउँ छ त।
यहाँभित्र बसेर खाने, झ्यालबाटै ताल हेर्ने, त्यही त हो नि।
टिस्यु पेपर कहाँ थियो है हाम्रो? ए यहाँ मेरो पछि पछि।
बालकृष्ण गौतम टिस्यु पेपर खोज्दै हुनुहुन्छ। विनोद दाई नाकमा पुरै अब अप्ठ्यारो भयो जस्तो महसुस भएछ।
म त टाउको पुरा दुखिरहेछ अहिले त।
अनि सुदीप सरलाई कस्तो छ कुनी? बहुत सकस मकस गरेर आइयो।
फोटो खिच्नुपर्छ। यता अन्नपूर्ण, यो अन्नपूर्णै रहेछ यो।
यता सबै निकालिसकेँ मैले, सब निकालिसकेँ।
उता मनासलु के रहेछ उतापट्टि, उता बोर्डमा सबै लेखाएको छ।
अब अहिले बोर्डको पनि खिचौँला, अलिकति जिउ तातोस्, यहाँ केही खाउँ। यो अम्लाले टच गर्नु त स्टप भएन, स्टप गर्नु न मेरो। तिलिचोबाट फर्किने क्रममा छौँ हामी, चारजनाको टिम। सकुशल, सुदीप केही भन्नु छ अब अन्तिममा भिडियो एन्डिङ? रमाइलो छ। अब हामी फर्किँदैछौँ यो वरिपरिको मौसमलाई आँखामा कैद गरेर। अहिले कृष्णजीले हाम्रो अन्तिम भिडियो खिच्दै हुनुहुन्छ। आजको ब्लग अन्तिम हुनेछ। हस्,